एभ्रिवान, सेवा र सेवा सम्पूर्णमा फेरि पनि आज उपस्थित भइसकेको छु न्यू डे न्यू ब्लग लिएर। अनि आज म चाहिँ हिजोकै ठाउँमा जाँदैछु। हुनेछ मेरो यो सामान। म चाहिँ बारी गएको हिजोकै ठाउँमा। यो चाहिँ जाँड खाने बटुका अनि खुर्पा हँसिया अनि पन्जा अनि पिउने पानी, यो सुटिनीको बिउ। अहिले चाहिँ सुटिनी रोप्ने सिजन छ नि त, अनि सुटिनी पनि रोप्नु भनेर बिउ लिएर गएको। अनि यता चाहिँ रहेको छ जाँड, खेतालाहरू पनि हुनुहुन्छ नि त। खेतालाहरूलाई चाहिँ मैले हिजोको सामानहरू पर घरमै छोडेको थियो नि त, अनि लिएर जाँदै गर्नु, म यहाँ जाँडहरू लिएर आउँछु भनिरहेको थिएँ, जाँड पानी लिएर आउँछु भनिरहेको थिएँ। अनि म चाहिँ लिएर जाँदैछु। हिजो चाहिँ खेताला एकजना मात्रै हुनुहुन्थ्यो नि त, अनि हिजो चाहिँ अलिकति मात्रै भ्याइयो। अनि आज चाहिँ तिनजना जति भनेको थियो, अब तिनजना मध्येमा को को आउनुभयो थाहा छैन। बारीमा चाहिँ एकदम धेरै पाती उम्रेको छ क्या, कसरी मास्ने हो। झार मार्ने दबाई लाउने भन्नु चाहिँ थियो, झार मार्ने दबाई लगायो भने पनि उखालै पर्ने रहेछ। त्यही भएर बरु त्यो झार मार्ने दबाई लिएर खेताला किन्नुपर्छ भनेर अनि खेताला नै लाउँदैछौँ। हिजो र आज गरेर 2 दिन भइसकिसक्यो। हिजो चाहिँ दिनभरिमा एउटा फाल्न सकेको थियो भने अब आज चाहिँ कति सकिन्छ है त, तपाईँहरूले देखाउने नै छु। मेरो ब्लगहरू चाहिँ यस्तै हुँदैछ गाइस। दिनहरू चाहिँ यसरी नै बितिरहेको छ गाउँघरमा। अरूको बारीमा मकै फलिरहेको छ भने मेरो बारीमा चाहिँ पाती फलिरहेको छ। त्यहाँ चाहिँ अब फाँडेर बिरुवा रोप्नु पर्ने नि त, त्यही भएर फाड्नु सुरुसार खेतको काम सकेर बारीमा पनि आइपुग्यो। अनि खेतालाहरू चाहिँ दुईजना मात्रै हुनुहुन्छ। आज पनि एकजना खेतालाले ढाँट्नुभयो, तर पनि केही छैन, अब पानी खाएर गर्नु पर्छ। दुई दिनमा बारी जोत्ने भन्नुहुँदै थियो के अब यत्रो मान्छे भन्दा लामो लामो गाडी छ, उता बोकेर नि कता निकाल्न सकिन्छ होला र। अस्ति चैत वैशाखको जस्तो घाम भएको भए त सुक्थ्यो होला। अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ। यिनीहरूको सहायताले हामीले यिनीहरूको विनाश गर्दैछौँ। अब
अस्ति त्यो काठ काटेको बेलामा चाहिँ त्यति बेला चाहिँ थिएन कि यस्तो मसिनो थियो होला यिनीहरू भए पनि हो, त्यति बेला उखाल्दा सजिलो।
हामीले यतिको बनाएर गएको थियौँ, आज चाहिँ यस्तो हुँदैछ। बारीको नजारा कस्तो हुन्छ है भरे बेलुकाखेरि तपाईँहरूलाई देखाउने नै छु। हाम्रो बारी फँडाइ चाहिँ यस्तो हुँदैछ, तिरतिको मान्छे पनि देखिँदैन। पाती यदि कसैलाई चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोला, तपाईँहरूलाई पैसा पनि लाग्दैन, गाडी लिएर आएर आफै लानु होला।
हजुरहरूलाई तितेपाती अनि सिस्नु चाहिएको छ भने चाहिँ
चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नुहोला। हामी नम्बर बायोमा पनि राखिदिन्छु। अनि
अनि यदि चाहिएकै छ भने कमेन्ट गर्दा पनि हुन्छ।
अब आजको हामी के अरे आज के अरे फाड्नेमा चाहिँ हामी 3 रहेको छ आज।
हामी तिनजना मात्रै छौँ।
अनि
यसरी फाल्नुपर्ने हुन्छ,
हो त्यसरी नै फाड्नुपर्ने हुन्छ है गाइस।
यसरी नै फाल्नुपर्ने हुन्छ बारी।
अन्त अनि आजको वेदर चाहिँ एकदम राम्रो देखेको छ, माथि स्काई आकाश चाहिँ
यसरी पनि खन्नुपर्ने हुन्छ यो बिटालाई।
ल कस्तो राम्रो देखेको बादल आज आकाशमा। त्यहाँ चाहिँ घरि पानी पर्ने अनि घरि घाम लाग्ने भइरहेको छ, हात बेसी यस्तो छ। हेर्नुहोस् साथीहरू, यो पारी देखेको यता पर सान्ने हो।
बेसी पनि एकदम बेसी हो,
अनि म चाहिँ भिडियो सुट गर्दैछु है, नितु लिम्बूको भिडियो उहाँको सुट गर्दैछु। दाजु चाहिँ ऊ यहाँ हुनुहुन्छ दाजु चाहिँ, उहाँ चाहिँ घाममा काम गर्दै हुनुहुन्छ उहाँ पनि।
गर्नुपर्ने हुन्छ।
अनि रातो नै पिरो हुनुभएको छ दाजु पनि। अनि म चाहिँ भिडियो गर्दै बसिरहेको छु, नितुले पनि काम गर्दै हुनुहुन्छ। अनि एकछिनमा अब हामी के के गर्छौँ अनि त्यो सबै हजुरहरूलाई देखाउनेछौँ भन्दै।
देखाउँछौँ हामी तपाईँहरूलाई भन के भन्नु ल।
अनि अब म पनि काम गर्नु लाग्छु है साथीहरू। बिहानै कामले समाउँछ गाइज, यस्तै छ है। अहिले चाहिँ घाम लाग्यो, अघि पानी पर्यो,
अनि घाम कबड्डी खेल्दैछ।
अन्त पालै पिलो।
यसरी खन्नुपर्ने हुन्छ यस्तो जरा उक्लिँदैन के दिमाग हल्लिन्छ, यो हल्लिँदैन। माटो पनि टक्क गर्नुपर्छ।
काका गोठाल गर्दै हुनुहुन्छ। ल नानीहरू पनि स्कुलबाट आयो है।
गाउँ आएपछि यत्तिको कतै काम गर्नुपर्ने हुन्छ नि फेरि।
हो नि। मेरो देवर, देवर बाबु
ओहो सर्दी दाइ के हो?
केही छैन? ए हाम्रो नितुले धेरै काम गर्नुहुन्छ है साथीहरू, धेरै सपोर्ट गर्नु होला उहाँलाई। नितु लिम्बू, हामी धेरै छौँ नि यहाँ भ्लगर।
तपाईँ पनि भन्नु न, मलाई पनि।
अनि मेरो चाहिँ रोज लिम्बू हो। नितु लिम्बूको कति साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई पनि मेरो प्रोफाइलमा गएर भिजिट गर्नुहोला। युट्युब च्यानलमा रोज लिम्बू छ, रोज अफिसियल।
3 सालको तितेपातीको बुढो बोटहरू यतिको भएको छ।
फाडिँदैछ।
अब यो कहिले सुक्छ र आगो लाउनु?
निकै टाइम पानी पऱ्यो भने त हरियै हुन्छ।
पानी दुईटा हातले हान्दा पनि छिनिँदैन हौ। यसलाई काटेर मात्रै नभएर उखाल्नु पनि पर्ने।
अनि
खुर्पा नलाग्ने भएको हो कि हात नलाग्ने भएको?
पुरै बुझ्न सकिएन, खुर्पै नलाग्ने होला।
मान्छेले चाह्यो भने के के चाहिँ हुँदैन। यस्तो जङ्गल त यस्तो भइसक्यो है।
अस्ति म आउँदाखेरि त यहाँ त झोर पो थियो त, पट्यार झोर थियो। अनि मैले सोत्तर काट्न आएको, मलाई कम्ती डर लागेन, यस्तो लागेको क्या मलाई, हरियाली थियो। अनि के अरे फुच्चे भान्जाले सर्प पनि छ भन्यो नि त, देखेको छु भन्यो। अनि ला यहाँ त मान्छे पनि बच्चाहरू पुरेको छ होला, च्यान छ होला जस्तो लाग्यो।
बच्चा त कस्तो मर्छ र।
अन्त मलाई चाहिँ त्यस्तो लाग्यो।
यसरी उखाल्नुपर्ने हुन्छ। यसरी उखाल्यो भने फेरि पलाउँछ। यस्तो गर्दैन। यति गरेपछि मात्रै भाँचिन्छ यो, नभए फेरि यस्तै पलाउँछ।
यो पनि फाल्नुहुने होला नि यता यता।
अलिकति पनि हामी चाहिँ थके मारेको अवस्था। घाम पनि कत्रो लाग्छ है। अनि आलुचा पनि खाँदैछौँ। ला डोको उयोबाट छिरी गयो।
अमिलो
कस्तो गर्मी छ। ल
चोरभन्दा कम त देखिएन।
हुन्छ हुन्छ। घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ।
मलाई बिसको त्यो बिसको स्पाइसी चाउचाउ हुन्छ नि अहिलेको, त्यो मन पर्दैन। सुटिनी रोप्नुहुन्छ कि रोप्नु पर्ने?
देख्न सक्नुहुन्छ साथीभाइहरू, हामीले चाहिँ यस्तो बनायौँ। यहाँ म खनेर रोप्छु, तपाईँहरू फाट्दै गर्नु होला।
खाँदै गर्नु।
अनि यहाँ चाहिँ म सुटिनी रोप्नु लागेको। सुटिनीको बिउ चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ सुटिनी रोप्नु पर्ने हुन्छ। दुईजनालाई चाहिँ यता फाड्नु लागेको, म चाहिँ यहाँ खनेर सुटिनी रोप्छु है त। हेर्दै गर्नु है साथीभाइहरू, यो सुटिनीको बिउ चाहिँ अस्ति ल्याएको नि त, यस्तो भइसकिसकेको छ।
म चाहिँ यहाँनिर सुकुनी रोप्छु खनेर। ठाउँ चाहिँ यस्तो छ, हुन्छ कि हुँदैन थाहा छैन।
दाजुभाइ हो नि त बाख्रा पुरा।
ए लडिन्छ है।
यो त सकिँदैन होला त।
त्यो त होइन नि, त्यो त कहाँ उखाल्नु सकिँदैन।
यत्रो रहेछ, हेर्नु ल जरा
त्यो त धुसुरे हो।
हो।
उक्लिँदैन। ए
त्यो जरो छ नि। हामी तिन बहिनी, माइलीले बिहे गरेको छैन, अनि दाइले पनि गरेको छैन। दिदी बेच्नु, म बेच्नु, दुईजना दाइ र दिदीको।
मैले यहाँ खनिसकेँ। अब यहाँ सुकुनी रोप्छु। सुकुनीको बिउ चाहिँ मरेको जस्तो छ, तर यस डाक्लाबाट पनि पलाउँछ अरे। पन्जा चाहिँ खोलिसकेपछि भन्छ नि त। कस्तो भिरालो छ क्या यो ठाउँ चाहिँ, तर फल्छ भन्नुहुँदैछ सबैले, फल्यो भने फल्यो। यो सुकुनी कलाहरू त्यसरी त्यसो काटेको हुन्छ, अनि यसलाई चाहिँ यसरी गाड्नुपर्छ। अनि अहिले चाहिँ सुकुनी रोप्ने सिजन छ नि त अहिले। अनि म चाहिँ यहाँ रोपिदिनु आँटेको।
बिउ चाहिँ यस्तो छ, पाती बिगारेको छ। यो लहरा पनि बाँच्छ भन्नुभएको थियो मम्मीले, बाँच्छ कि बाँच्दैन। माटो चाहिँ एकदम चिसो छ। ए ढाड दुखेर। मैले चाहिँ यहाँ रोपिसकेँ। अब त्यतातिरपट्टि अलिकति बिउ उब्रेको छ, त्यहाँ पनि खनेर रोप्छु। बिउ चाहिँ मरिसकेको छ क्या, बिउ नै यस्तो छ, त्यही भएर जताततै गाड्दै उयो हुन्छ, नयाँ हुँदैन भनेर। अब बिउ चाहिँ यति उब्रियो। घाँस फाडेर नि फाडेको ठाउँमा पनि खनेर सुतिनी रोप्नु भ्याइयो। हाम्रो चाहिँ भर्खर खाजा आउँदैछ।
अनि
मान्छेले चाह्यो भने के चाहिँ हुँदैन होइन, मरुभूमिमा पनि रुख रोप्छन् मान्छेले।
खाजा खान्छ। अनि मान्छे भनेको मान्छे नै हो क्या।
एक मान्छे छ सिस्नुको बोट पनि कि हामीहरूले चाहिँ खाजा खाएर पनि हिँड्यो,
त्यो भात खायो, खाना खायो, अब लाग्यो।
खाजा खाएर पनि हिँडियो है। हाम्रो फरानी चाहिँ यस्तो हुँदैछ, अझै बाँकी छ यति धेरै। खेतबाट घरतिर लाग्यो है, रात परिगयो। आजको दिनहरू त्यसरी नै बित्यो। अब अर्को भिडियोमा भेटौँ है त। Bye bye, thank you for watching.